हामी चुनाव गराउँछौँ सम्म भन्ने कुराहरू आएका छन्। मैले नाम दिइसकेपछि म त्यसको लागि तयारी भएर चाहिँ अगाडि सत्रको अब तपाईँको वडा कमिटी गठन हुँदैछ, त्यो वडा कमिटीको संयोजकको भूमिका निर्वाह गर्नको लागि।
अहिले पनि भन्नुभयो माटोलाई धोका दिनु भनेको विष खाएर मर्छु भन्नुभएको छ, यो रेकर्ड छ है सर भन्नुभएको छ।
हो हो, मरे बराबर हो।
यदि भोलि तपाईँले अब लीला बुढाथोकी सर चाहिँ रासपाबाट घन्टीबाट चाहिँ 84मा चाहिँ उम्मेदवारीको लागि चाहिँ राजीनामा दिएको हो भन्ने खालको कमेन्ट।
त्यो विश्वास पुरा गर्नको लागि मैले यो नगरबाट चाहिँ राजीनामा दिएको हो।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ लीला बुढाथोकी सर हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
के छ सर, अहिले भर्खरै प्रधानमन्त्री पनि शपथ ग्रहण गरिसक्नु भएको छ, अहिले चुनावी माहौललाई कसरी हेरिरहनु भएको छ, कसरी अहिले बुझिरहनु भएको छ, तपाईँले कसरी आकलन गर्नुभएको छ?
अहिले राष्ट्रमा नयाँ नेतृत्व, युवाको नेतृत्व आएको छ, नयाँ नेतृत्व आएको छ। त्यसै कारणले केही न केही राष्ट्र र जनताले चाहिँ राम्रै खालको एउटा महसुस गरेको अवस्था छ र विश्वास पनि गरेको अवस्था छ। अब पुराना पार्टीका चाहिँ भिजनहरू अब सकिए भन्दा फरक पर्दैन,
भनेपछि अन्य पुराना दलहरू विस्थापित भएकै हुन्।
विस्थापित भइसके नि। आज तपाईँको एउटा पार्टी छ त तपाईँको माथि केन्द्रमा एउटै छैन, सबै सकिए, सबै नयाँ पार्टी। आज एउटा कुरो के छ भने जनताले परिवर्तन खोजेका छन्, जनताले चाहिँ अब चाहिँ नयाँ विकासको क्रान्ति खोजेका छन्। अब यो पुरा गर्ने आशा र भरोसा र भाग्य र भविष्य अब यही पार्टीले गरो भने गरो, गरेन भने यो नयाँ सरकारले गरो भने गरो, नयाँ सरकारले गरेन भनेदेखि गाह्रो छ।
यही पार्टीको मतलब
अब
नयाँ सरकारले यो नेपाललाई परिवर्तन ल्याउन सक्ने तपाईँले के छ देख्नु भएको छ या के छ?
यस्तो छ, नयाँ सरकार सत्तामा गइसकेपछि विपक्षलाई समेटेर लानुपर्छ, विपक्षलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुपर्छ र विपक्षले दिएका सल्लाह सुझावहरू मान्नुपर्छ। त्यसै कारणले सम्भव छ।
भनेपछि अहिलेका रासपा सरकार निकै मजबुत देख्नु भएको छ। अनि तपाईँ संस्कृति पार्टीकै एउटा उपाध्यक्ष पनि हुनुहुन्छ, भर्खरै सामाजिक सञ्जालतिर देखियो तपाईँले उपाध्यक्ष पदबाट चाहिँ राजीनामा दिनुभएको, निकै भावुक पनि हुँदै हुनुहुन्थ्यो तपाईँ।
हजुर हो। हो।
किन राजीनामा दिनुको मेन तपाईँको कारण चाहिँ के हो सर?
मेन कारण चाहिँ के थियो भने त्यो मलाई एउटा विश्वास गरेर समावेशिताको आधारमा र सङ्घर्षको आधारमा र मान्ने जुन एउटा हुन्छ नि अहिले जुन खालको एउटा चाहिँ मान्ने मूल्य हुन्छ नि त्यसको आधारमा मलाई हाम्रो चाहिँ हर्क साम्पाङ माननीयज्यूले त्यो पद जिम्मेदारी दिनुभएको। मलाई त्यो राजीनामा दिनु मन परी गर्नु, जे पाए त्यो गर्नु भनेर त्यो मलाई जिम्मेदारी दिएको होइन। तर समय अनुकूल मैले चाहिँ एउटा धरान सत्रको एउटा संयोजकमा चाहिँ नाम दर्ता गराइरहेको अवस्था छ। संयोजकको रूपमा मैले दर्ता गराउँदै गर्दाखेरि मैले दुईवटा कहिले पनि त्यो खालको काम गर्नु हुँदैन, लोभ र लालचा गर्नु हुँदैन कहिले पनि। मैले एक ठाउँबाट निकास निकाल्नुपर्छ। त्यसै कारणले यो नगरको ठुलो पनि हो जिम्मेदारी, सबै कुरा ठिक पनि छ, म आफू पनि ठिकै हो, त्यतिको पद म सम्हाल्न पनि सक्ने व्यक्ति, तर पनि अलिक विचलित नबनाउनको लागि मेरा चाहिँ शुभचिन्तकज्यूहरू, नजिकका साथीभाइहरू, समाजहरूलाई विचलित नबनाउनको खातिर र त्यहाँ जनताको विश्वास जुन खालको मलाई विश्वास, म माथि जुन खालको विश्वास छ त्यो विश्वास पुरा गर्नको लागि मैले यो नगरबाट चाहिँ राजीनामा दिएको हो। यसमा मलाई कसैको दबाब छैन। हाम्रो आदरणीय अग्रज व्यक्तित्व, केन्द्रीय अध्यक्षज्यू माननीयज्यू लगायत चाहिँ नगरको टिमबाट, सचिवबाट, अध्यक्षबाट, सल्लाहकारज्यूहरूबाट, उपाध्यक्षज्यूहरूबाट, सचिव कसैबाट पनि मलाई केही पनि दबाब छैन। र आज मैले 81 नगरको मिटिङ बोलाउँदाखेरि 81 त्यो पेपर हेर्दाखेरि उहाँहरू पनि अलिक चकितै पर्नुभयो।
कसैलाई पनि भन्नुभएको थिएन, सस्पेन्स तरिकाले तपाईँले राजीनामा दिनुभयो।
थिएन, हजुर थिएन, कसलाई थिएन, कसलाई थाहा थिएन त्यो विषय, कसैलाई थाहा थिएन।
सामाजिक सञ्जालमा तपाईँको राजीनामाले अहिले निकै माहौल तातिएका छन्।
हजुर हजुर
कुनै बेला धरान सत्रको वडाध्यक्ष भनेर धेरैजनाले चाहिँ भन्नुभएको थियो, धरान सत्रको वडाध्यक्ष बनाउनुपर्छ भनेर। फेरि पछिल्लो समयमा चाहिँ लीला बुढाथोकी सरलाई चाहिँ प्रदेशतिर लानुपर्छ, प्रदेश सांसद बनाउनुपर्छ भन्ने खालको निकै खालका टिका टिप्पणीहरू गरेका थिए सामाजिक सञ्जालतिर।
हो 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 आएको थियो अनि मलाई जानु पनि भनेको छ। ओहो
तपाईँ के यो संस्कृति पार्टीबाट निष्क्रिय भएको त होइन नि?
ए होइन होइन, मैले जिम्मेदारी जुन एउटा जनताको जिम्मेदारी छ, मैले मेरो काम बाँकी छ, मेरो जुन एउटा चाहिँ सङ्घर्ष बाँकी छ सत्रमा, त्यो सङ्घर्ष पुरा गर्नको लागि मात्रै हो। सत्रमा मात्रै होइन, धरानभरि नै मेरो जिम्मेदारी रहन्छ र धरानभरि नभएर नेपालभरि नै पार्टीको हिसाबले मेरो जिम्मेदारी रहन्छ। तर सत्रमा मेरो अलिकति पुरा गर्नुपर्ने कामहरू छन्, त्यसै कारणले गर्दाखेरि अलिकति मैले त्यहाँ बढी मात्रामा ध्यान दिनुपर्छ, बढी मात्रामा सङ्घर्ष गर्नुपर्छ, बढी मात्रामा समन्वय गर्नुपर्छ। आज तपाईँको पद र सङ्घर्ष के हो भन्ने खालको धेरैजना व्यक्तिहरूले त्यो विषय बुझेको छैन। पद के हो र सङ्घर्ष के हो भन्ने कुरा थाहा छैन धेरैजनालाई। पद र सङ्घर्ष यस्तो चिज हो, त्यो बुझ्न जरुरी छ। सबैभन्दा पहिले हामीले बुझ्न जरुरी छ। यो पदबाट सङ्घर्ष गर्छु अथवा पदभन्दा बाहिर बसेर सङ्घर्ष गर्छु अथवा पद के हो र सङ्घर्ष के हो भन्ने कुराको ज्ञान चाहिँ हामीमा हुनुपर्छ। त्यसै कारणले मैले आज यो राजीनामा दिएको हो। र यो चाहिँ धरान सत्रको अब तपाईँको वडा कमिटी गठन हुँदैछ, त्यो वडा कमिटीको संयोजकको भूमिका निर्वाह गर्नको लागि र मेरो सङ्घर्ष बाँकी छ त्यहाँ, र जनताले दिएको जुन खालको एउटा विश्वास छ त्यो विश्वास बाँकी छ, त्यो पुरा गर्नको लागि हो, अरू केही होइन।
त्यस्तो पार्टीबाट तपाईँ निस्किए हुनु खोज्नु भएको होइन।
होइन होइन होइन, जिम्मेदारी होइन, त्यस्तो निस्केर केही छैन। र मैले त्यो नगरबाट अहिले चाहिँ मेरो एउटा पदीय हिसाबले राजीनामा दिएको, तर मेरो जिम्मेदारी बाँकी छ। मैले नगरमा पनि जिम्मेदारी भूमिका निर्वाह गर्नुपर्छ।
तपाईँले राजीनामा दिएको लगत्तै सामाजिक सञ्जालमा निकै अहिले तातिरहेका छन्। सामाजिक सञ्जालमा विभिन्न खालका टीका टिप्पणीहरू गरिरहनु भएको छ तपाईँहरूको शुभचिन्तकले।
हो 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 हो।
अब कतिजनाले चाहिँ धेरैले राम्रो खालको कमेन्ट गर्नुभएको छ, लीला बुढाथोकी सरलाई चाहिँ के कारण त्यस्तो परेछ र चाहिँ राजीनामै दिनु पर्यो कि त कतिजनाले चाहिँ फेरि कस्ता खालका एकपक्षीले कस्ता खालका टीका टिप्पणी गर्नुभएको छ भने अब लीला बुढाथोकी सर चाहिँ राजसभाबाट घन्टीबाट चाहिँ 84मा चाहिँ उम्मेदवारीको लागि चाहिँ राजीनामा दिएको हो भन्ने खालको कमेन्टहरू पनि आइरहेछ क्या।
ए यस्तो छ, त्यो होइन, त्यो होइन, त्यो कदापि त्यो होइन, होइन यस्तो छ, यस्तो छ, त्यो कुनै पनि होइन, यो सबै गलत चिजहरू हो।
तपाईँ राजसभामा जाने हो अब?
तपाईँको चाहिँ धरान सत्रमा हाम्रो श्रम संस्कृति पार्टीको वडा कमिटी गठन हुँदैछ, वडा कमिटी गठन हुँदैछ। त्यसमा पनि मैले 17 नम्बर वडाबाट मैले नाम दिएको छु होइन। अब दुईवटा पदमा हामी कहिले पनि रहनु हुँदैन कि, आफ्नो पार्टीमा होस्, संस्थामा होस्, सङ्गठनमा होस्, किनभनेदेखि यता नगरमा मसँग ठुलो जिम्मेदारी छ। त्यसै त्यो जिम्मेदारीलाई पनि मेरो थातिरहन्छ, त्यो मेरो त्यो जिम्मेदारी पनि थातिरहन्छ। मैले त्यहाँ जाँदैमा यो जिम्मेदारीबाट पन्सिन खोज्ने होइन, म यहाँ मेरो जिम्मेदारी रहन्छ। तर पदको चाहिँ जुन छ, मैले चाहिँ सत्रको एउटा संयोजक सम्हाल्नु पर्ने भएकोले गर्दाखेरि र सम्हाल्नको लागि मैले राजीनामा दिएको, सम्हाल्नकै लागि हो।
तपाईँ राजसभामा जानुको लागि होइन,
यो दायाँ बायाँ त्यो होइन। यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि आज म माथि हाम्रो माननीयज्यूले ठुलो विश्वास गर्नुभएको छ र हाम्रो टिमले पनि ठुलो विश्वास गरेको छ हामीमा, मबाट होइन। अहिले नगर अध्यक्षज्यूले पनि मलाई बेला बेलामा उहाँले बुझिराख्नुहुन्छ, चाहिँ समस्या पर्दाखेरि पनि हरेक चिजहरूमा पनि मलाई उहाँले फोन गरिराख्नुहुन्छ। हाम्रो चाहिँ तपाईँको वरिष्ठ सल्लाहकारज्यूले पनि गरिराख्नुहुन्छ, सचिवज्यूहरू लगायत उपाध्यक्षज्यूहरूले मेरो हरेक चिजहरू उहाँहरूले चाहिँ काहीँ समस्या पर्छ के पर्छ भनेर उहाँले निगरानी गरिराख्नुहुन्छ। क्युआरटीको टिमहरूले पनि धेरै देश विदेशबाट पनि धेरै मलाई फोन आइरहन्छ। तर एउटा कुरो के चिज छ भनेदेखि यो जिम्मेदारीबाट म बाइपास भएको होइन, जिम्मेदारी मैले पुरा गर्नु छ, तर पनि सत्रको एउटा चाहिँ वडाको संयोजकमा बस्नको लागि मैले एउटा निकास, एउटा मार्ग प्रशस्त खुलाइदिएको मात्रै हो। किन भन्नुहुन्छ नि, एउटा नगरको उपाध्यक्ष बसेर त्यहाँ हामीले संयोजकको भूमिका पनि निर्वाह गर्नु हुँदैन। र चुनाव गर्ने सम्बन्धका कुरा पनि आएका छन्, म चुनाव लड्न पनि
तपाईँ चुनाव लड्न तयारी हो?
तयारी होइन। यो टिमको लागि, यो टिम जुन टिम बन्दैछ, अस्ति हामीले एउटा मिटिङ राखेका छौँ, साथीभाइहरूले चुनावको कुरा निकाल्नु भएको छ। आइतबार सहमति भएन भने म चुनाव लड्न पनि तयारी होइन।
के विषयमा सर?
यो चाहिँ संयोजकको विषय
संयोजकको विषयमा पनि चुनाव लड्नुपर्ने
होइन, त्यस्तो कुराहरू आएका छन्। हामी चित्त हामी चुनाव गराउँछौँ सम्म भन्ने कुराहरू आएका छन्। मैले नाम दिइसकेपछि म त्यसको लागि तयारी भएर चाहिँ अगाडि बढ्दैछु।
भनेपछि धरान सत्रको संयोजकको लागि पनि चुनाव लड्नुपर्ने अवस्था।
चुनाव लड्नु पर्ने भनेर केही व्यक्तिहरूले विषय आएको छ बाहिर, बुझ्ने व्यक्तिहरूले उहाँहरूले लीला बुढाथोकी जतिको व्यक्ति सत्रमा गाह्रो पर्छ, लीला बुढाथोकी जतिको व्यक्तिलाई हामी सबैजनाले सशस्त्र स्वीकार्नुपर्छ भनेका छन्। केही व्यक्तिहरूले त्यो यो चाहिँ किन त्यो चाहिँ आएको छ भनेदेखि हामी के छौँ भनेदेखि सङ्घर्ष र पद एकदम बुझ्न जरुरी छ है।
तपाईँको हचुवाको भरमा आज चाहिँ म चाहिँ जुनसुकै ठाउँमा पनि आज म चाहिँ हचुवाको भरमा आज म चाहिँ इन्जिनियरको नक्सा कोर इस्टामेट निकाल भनेर हुन्छ आज मलाई? डक्टरलाई के अरे चाहिँ त्यो चाहिँ डक्टरको पुर्जी ल्याएर दिएर हुन्छ मलाई हुँदैन नि त।
जस्तै लीला सर, तपाईँहरूको पार्टीमै मात्रै किन चाहिँ हरेक व्यक्ति जो व्यक्ति पनि एउटा पदको आकाङ्क्षी हुन्छ, के यो राजनीतिक नलेज नभएर हो?
हो, यो म छक्क पर्छु, यो म छक्क पर्छु, यो म छक्क परिरहेको छु, म आफै छक्क परिरहेको छु। किन भन्नुहुन्छ भने यो चाहिँ किन यस्तो भएको भन्नुहुन्छ भनेदेखि यो समस्या छ सर। एउटा तपाईँको चाहिँ यहाँ चाहिँ एउटा सङ्घर्षको कमी छ, एउटा पद के हो भन्ने कुरा बुझिएको छैन सर। मैले मेरो तर्फबाट बुझ्दाखेरि है, मेरो तर्फबाट बुझ्दाखेरि पद के हो र सङ्घर्ष के हो त्यो बुझिरहेको छैन। र तपाईँको चाहिँ त्यो शीर्षक के हो त, शीर्षक, त्यो शीर्षक पनि थाहा छैन यहाँ। त्यसै कारणले यो रुवाबासी हो, हामी रुवाबासी गर्नु हुँदैन, कोही पनि मिलेर जानुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। आखिर हामी जो जो जहाँ जहाँ भए पनि समाज र जनता र राष्ट्रको लागि काम गर्ने हो। र आज तपाईँको चाहिँ हामी यो अगाडि बढ्ने विषयमा सबैजना एक आपसमा मिल्नुको विकल्प काहीँ पनि छैन, केही पनि छैन। मलाई केही फरक पर्दैन, म सिधा, म निष्फिक्री मान्छे हो, म निस्वार्थ मान्छे हो, म त्यस्तो त्यो निष्ठुरी मान्छे होइन। म संयमता, सरलता र एक आपसमा चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मान्छे हो। आवश्यकता परेको खण्डमा म फिल्डदेखि लिएर तपाईँको चाहिँ फिल्ड हुन्छ नि, फिल्डदेखि लिएर अझै ब्याकसम्म बस्ने मान्छे पनि। आज तपाईँको चाहिँ यो चुनाव हुँदै गर्दाखेरि मलाई यतिजना मान्छेले उचाल्नु भएको थियो के अरे यो समानुपातिकमा आन्दोलन गर भनेको थियो, फलानुको समर्थनमा आन्दोलन गर भनेको थियो, फेसबुकमा लेखेर हाल भनेको थियो। मलाई थाहा छ नि कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुरा नि त्यति नबुझ्ने म त्यस्तो मान्छे होइन क्या।
भनेपछि तपाईँलाई अहिले हरेक व्यक्तिले उचालिरहेछ तपाईँलाई।
मैले के गर्नुपर्छ, के गर्नु हुँदैन, कसरी अगाडि बढ्नुपर्छ, कस्तो, त्यो मलाई थाहा छ नि सर।
जस्तो सर तपाईँलाई अहिले धेरैजनाले उचाल्ने पनि रहनु भएको छ, धेरैजनाले तपाईँलाई एडभाइसहरू सल्लाह पनि दिइरहनु भएको छ।
हामी सङ्घर्ष गरेर आएको मान्छे हो, सल्लाह दिनुभएको छ।
अहिले तपाईँले भन्नुभयो, अघि भर्खरै भन्नुभयो धरान सत्रमा त्यहाँका संयोजकको लागि पनि चुनाव लड्नुपर्ने भन्ने रहेछ। तपाईँ चुनाव लड्नु लागि तयारी हुनुहुन्छ?
त्यस्ता हावा आएको छ, हावा चलेको छ, तयारी आयो, सङ्घर्ष गर्छु, सङ्घर्ष गर्छु, सङ्घर्ष गर्छु, सङ्घर्ष गर्छु।
यदि त्यो चुनावमा फेरि तपाईँ हार्नुभयो भने
मैले पुगेको रहन्छ, ठिक छ। चुनाव गर्नेसँग हार स्वीकार गर्छु, चुनाव जित्नेसँग चाहिँ छलफलमा बस्छु, वार्तामा बस्छु, सङ्घर्ष गर्छु उहाँसँग, एक आपसमा कुरा गर्छु, धरान सत्रको विषयमा अलिकति बहस गर्छु उहाँसँग।
हार स्वीकार गर्नुहुन्छ? अहिले तपाईँलाई धेरैजनाले अब प्रदेश सांसद बनाउनुपर्छ लीला बुढाथोकी सरलाई भनिराख्दाखेरि अब 84मा के हुन्छ?
हो, यस्तो छ, यस्तो म पदलाई मात्रै त्यो गर्ने व्यक्ति होइन, म सङ्घर्षलाई गर्ने व्यक्ति हो। सङ्घर्षलाई यथावत राख्नको लागि र सङ्घर्षबाट चाहिँ अलिकति हामी अगाडि बढ्नुपर्छ भन्नका खातिर यो मैले काम गरेको हो। र मलाई धेरैजनाले परदेशमा तपाईँ जानुपर्छ भनेर विषय आएको छ, मेरो आधिकारिक व्यक्तिहरू बाहिरबाट सल्लाह आएको छ, तर म जान्न, म सपोर्ट गर्छु, सहयोग गर्छु होइन।
तपाईँ जानुहुन्छ कि जानुहुन्न? किन जानुहुन्छ?
धरान सत्रको तर्फबाट
तपाईँ प्रदेशमा फेरि जान्न भन्नुहुँदैछ, फेरि अहिले बजारमा हल्ला पनि चलिरहेको छ लीला बुढाथोकी सरलाई चाहिँ, लीला बुढाथोकीलाई चाहिँ अहिले राजसभाबाट 17 नम्बर वडाबाट चाहिँ वडा अध्यक्षको लागि उम्मेदवार पनि टिकट दिँदैछ भन्ने कुरा आइरहेछ नि त, कतिको सत्य हो सर?
जान्न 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 हो, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो सब होइन, त्यो सबै त्यो रासपाका कुनै पनि व्यक्तिसँग मेरो छलफल भएको छैन अहिलेको मितिसम्म। रासपाका कुनै पनि व्यक्तिहरूसँग छलफल भएको छैन। तर एक वर्ष पहिले चाहिँ 3-4वटा पार्टीको व्यक्तिहरू मेरै घरमा आएर तपाईँ वडा बस्ने, नगर बस्ने, केन्द्र बस्ने, कहाँ बस्ने हो, पद तपाईँको जिम्मा भयो, चोइस गर्नुहोस्, तपाईँ काम गर्नुहोस् भनेको थिएँ। म अहिले काहीँ पनि जान्न भनेको, म काहीँ पनि किन मैले जान्न भनेको भनेदेखि यहाँ मैले श्रम संस्कृति पार्टीमा मैले सङ्घर्ष गर्नु छ।
तपाईँले धेरैवटा हो,
श्रम संस्कृति पार्टीमा एउटा सङ्घर्षको एउटा क्रान्ति बाँकी छ, यो क्रान्ति सफल बनाउनु पर्नेछ र देश तथा विदेशमा रहनुहुने म र मसँग जोडिनुहुने शुभचिन्तकहरू धेरै हुनुहुन्छ। ती उहाँहरू जस्तो व्यक्तिलाई मैले अपमान गर्नु हुँदैन, मैले उहाँहरूलाई धोका दिनु हुँदैन, समाजलाई धोका दिनु हुँदैन, यो हाम्रो यो क्रान्तिलाई धोका दिनु हुँदैन।
एउटा चाहिँ श्रमको क्रान्ति, श्रमको साथै सङ्घर्षको क्रान्ति छ। यो क्रान्तिलाई मैले धोका दिनु हुँदैन, यो पाप हो। र मैले यस्तो गर्न थालेँ भने मैले विष खाएर मरे बराबर हो। विष खाएर मर्छ नि मान्छे। अहिले
श्रम संस्कृति पार्टीलाई धोका दिनु भनेको विष खानु बराबर हो।
म विष खाएर मरे बराबर हो। किन भन्दाखेरि मसँग मैले गफ गरेको होइन, यहाँ तपाईँलाई मैले ठिक्क पारेको होइन। मसँग त्यति विश्वास जनताले गर्नुभएको छ, त्यति विश्वास शुभचिन्तकहरूले गर्नुभएको छ र त्यति विश्वासिलो पात्र बनाएको छु म। आजसम्म मैले किन त्यसो गरेँ भन्दाखेरि मैले जनताका विषयहरू पनि
लीला सर, तपाईँले धेरैवटा इन्टरभ्यू मार्फत पनि भन्नुभएको छ, मेरो अन्तिम पार्टी र मेरो सास रहन्जेल र बाँचुन्जेल श्रम संस्कृति पार्टी हुन्छ, माटो हुन्छ।
हो। हो।
अहिले पनि भन्नुभयो माटोलाई धोका दिनु भनेको विष खाएर मर्छु भन्नुभएको छ।
हो, हो, मरे बराबर हो।
यो रेकर्ड छ है सर, भन्नुभएको छ। यदि भोलि तपाईँले कुनै कथाकाल तपाईँहरूको पार्टीमा असन्तुष्टि भएर होइन साथीहरूसँग सरसल्लाह नमिल्दाखेरि यदि पार्टी परिवर्तन गर्नुभयो भने चाहिँ
यहाँ सुन, साथीसँग धोका न, साथीले धोका दियो भन्दैमा म पार्टी परिवर्तन गर्दिनँ।
तपाईँहरूकै पार्टीभित्र फुटाउ आयो भने के गर्नुहुन्छ?
यहाँ सुन्नु, होइन, यहाँ सुन्नु, पार्टीले साथीभाइहरूले के भन्छन् कसो भन्छन् त्यो कुरा छोड्नुहोस्। यहाँ यस्ता यस्ता कुरा आएका छन्, मलाई थाहा छ, तर ती कुराको पछि म लाग्दिनँ। मलाई सिर्फ धरानमा म रहँदै गर्दाखेरि नगरको टिमले र म धरानमा रहँदै रहँदाखेरि केन्द्रको टिमले मलाई जबसम्म यस्तै खालको जिम्मेदारी, जबसम्म यस्तै विश्वास गरिराखेको हुन्छ तबसम्म म विचलित भएर अगाडि बढ्दिनँ। उहाँहरूले गर्नुभएको खण्डमा त्यो अलग कुरा हो, अलग पार्ट हो त्यतिखेरको विषयहरू भनेको। तर त्यो साथीले भनेको कुरामा, कसले भनेको कुरामा, कसले के सुनाएको कुरा म त्यसरी हिँड्ने र त्यस्तो खालको काम गर्ने मान्छे म होइन। मैले नगरलाई सम्मान गर्छु, जबसम्म म बाँचिरहन्छु तबसम्म म नगरलाई सम्मान गरिरहन्छु, जबसम्म म बाँचिरहन्छु तबसम्म म केन्द्रलाई सम्मान गरिरहन्छु र माननीय हर्क साम्पाङज्यूको भिजनलाई म मानिरहन्छु र उहाँहरूले जतिखेरसम्म मलाई जिम्मेदारी दिइराख्नुहुन्छ तबसम्म म कहीँ पनि विचलित हुने म छैन।
डगमगाउनुहुन्न
कहाँ डगमाउने कुरै आउँदैन फेरि
भनेपछि अब तपाईँको भूमिका के रहन्छ? हो,
सत्रमा होइन। पहिले त अब यो वडा कमिटी गठन होस्, त्यस पछाडि तपाईँ हामी साथमा रहनेछौँ र विषयहरू अगाडि बढ्नेछन् र सबैभन्दा पहिले वडा कमिटी गठन होस्। आइतबार हाम्रो वडा कमिटी गठन हुँदैछ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ।
त्यस पछाडि निष्कर्षमा आउँछ। हस्, धन्यवाद दिललाल सर। अन्तिममा जाँदा जाँदै धेरैजना तपाईँका शुभचिन्तकहरू हुनुहुन्छ, देश विदेशबाट धेरै टाढाबाट हेरिरहनु भएको छ, उहाँहरू अलिकति आत्तिएको अवस्था छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश, के मेसेज दिन चाहनुहुन्छ?
हो हो हो, होइन, उहाँहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू कोही पनि नआत्तिनुहोस्, विचलित नहुनुहोस् कोही पनि। होइन, मलाई नगरले पनि केन्द्रले पनि ठुलो विश्वास दिएको छ, ठुलो जिम्मेदारी दिएको छ। यो विश्वास लिएर, यो जिम्मेदारी लिएर म अगाडि बढ्नेछु। साथीको कुरा, कसैको कुरा सुनेर म डगमगाउने थिएँ भने नि, अस्ति चुनाव हो नि, त्यसमा धेरै विषयहरू आउँथे। मैले कसैको कुरा सुनेको हुन्थ्यो भने, तर मलाई थाहा छ कसको कति कुरा सुन्नुपर्छ, कसले के गर्छ, कसले कसो भन्छ भन्ने कुरो। अस्ति मलाई त सकेको हो नि त, तर कसले के गर्यो, उहाँहरू आफू नि विचलित हुनुभयो कि अथवा अरूलाई विचलित पार्नुभयो त उहाँहरूलाई थाहा होला। तर देश तथा विदेशमा रहनुहुने शुभचिन्तकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, सत्रको चाहिँ वडा कमिटी बन्दैछ, त्यो वडा कमिटीको संयोजकमा मैले नाम दिएको हुनाले मैले नगरको चाहिँ पदलाई अलिकति थाती राखेको हो। यसमा कोही पनि विचलित नभइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद दिललाल सर।
हवस्।